तपाईले आफ्नो एसईई को नतिजा विथ मार्क्स हेर्न चाहनुहुन्छ भने यो भिडियो अन्तर्गत रहेर तीनवटा तरिका सिकाउन गइरहेको छु। यदि तपाईले पनि एसईई को नतिजा चेक गर्ने तरिकाको खोजी गरिराख्नु भएको छ भने यो भिडियो अन्तर्गत रहेर मैले तपाईलाई सबै प्रोसेस सिकाउने छु, त्यसैले गर्दा यो भिडियोलाई हेर्दै गर्नुहोला। अब नतिजा चेक गर्नको लागि मैले जस्ट मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु। यहाँनिर तपाईले आफ्नो मोबाइलमा सबभन्दा पहिले डायल प्याडमा जानुहोला। यहाँ गएर तपाईले जस्ट *1600# गराइदिनु होला। *1600# गराएर डायल गरिदिनु होला। यति गर्दा बित्तिकै तपाईले यहाँनिर एउटा मेसेज देख्न सक्नुहुन्छ, एसईई रिजल्टसित सम्बन्धित मेसेज आएको छ। Please enter your SEE symbol number, last alphabet not required भनेको छ। भनेपछि अन्तिममा जुन अल्फाबेट रहन्छ त्यो हामीले लेख्नु पर्दैन। जस्ट तपाईले यहाँनिर रिप्लाईमा टच गर्नुहोला। रिप्लाईमा टच गरेर जस्ट तपाईले आफ्नो सिम्बल नम्बर मेन्सन गरिदिनु होला। जस्ट मैले एउटा सिम्बल नम्बर राखेको छु र यसलाई मैले रिप्लाई गरिदिन्छु। अब हेर्न सक्नुहुन्छ भनेको छ please enter your 8 digit date of birth भनेको छ। तपाईले यहाँनिर आफ्नो डेट अफ बर्थ मेन्सन गर्नुपर्ने हुन्छ, त्यसैको आधारमा रिजल्ट सो हुनेछ। जस्ट मैले रिप्लाई गर्छु। जस्ट यहाँनिर तपाईले डेट अफ बर्थ राख्दाखेरि इयर राख्नुहोला, त्यसपछि मन्थ राख्नुहोला, डे राख्नुहोला। यहाँनिर तपाईले कुनै पनि स्पेस राख्नु पर्दैन र तपाईले यहाँनिर यदि 1 छ भने 01 लेख्नुपर्ने हुन्छ, 9 छ भने 09 लेख्नुपर्ने हुन्छ। दुईटा डिजिट छ भने त्यसमा कुनै पनि प्रब्लम हुँदैन। यही तरिकाबाट तपाईले मेन्सन गरेर जस्ट रिप्लाईमा टच गर्नुहोला। यति गर्दा बित्तिकै तपाईको नतिजा मोबाइल स्क्रिनमा देखा पर्नेछ। त्यस्तै नतिजा चेक गर्ने दोस्रो तरिका, यसको लागि तपाईले जस्ट आफ्नो मोबाइलको डायल प्याडमा 1600 डायल गर्नुहोला। जस्ट डायल गर्दा बित्तिकै तपाईले यहाँनिर एउटा एनाउन्समेन्ट सुन्न सक्नुहुन्छ।
नमस्कार, यो नेपाल टेलिकमको SEE result inquiry system हो। हालसम्म नतिजा प्रकाशन भएको छैन।
अब यहाँनिर तपाईले के गर्नुपर्ने हुन्छ भने एउटा सिम्बल नम्बर मेन्सन गर्न भन्छ। तपाईले त्यहाँनिर किप्याडबाट आफ्नो सिम्बल नम्बर मेन्सन गर्नुहोला। यति गर्दा बित्तिकै तपाईको नतिजा के भयो आइभीआरबाट सुन्न सक्नुहुन्छ। त्यस्तै नतिजा चेक गर्ने तेस्रो तरिका त्यो रहेको छ वेबसाइट मार्फत। यसको लागि तपाईले कुनै पनि एउटा ब्राउजर खोल्नुहोला। ब्राउजरमा आएर तपाईले जस्ट se.edusanjal.com भनेर सर्च गर्नुहोला। यहाँनिर सर्च गर्दा बित्तिकै हेर्न सक्नुहुन्छ कमिङ सुन लेखेको छ। सिम्बल नम्बर राखेर तपाईले सर्च गर्दा बित्तिकै यहाँनिर तपाईले आफ्नो नतिजा चेक गर्न सक्नुहुन्छ। त्यस्तै तपाईलाई बताउन चाहन्छु अर्को वेबसाइट रहेको छ जसमा तपाईले मार्कसिटै चेक गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले एनटिसीको वेबसाइटलाई टार्गेट गर्नुहोला। त्यसको लागि जस्ट तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ se.ntc.net.np गराएर तपाईले सर्च गर्न सक्नुहुन्छ। यति गर्दा बित्तिकै तपाईले त्यहाँनिर सिम्बल नम्बर र त्यहाँनिर डेट अफ बर्थ राख्ने अप्सन देख्नुहुन्छ। त्यसमा सिम्बल नम्बर र डेट अफ बर्थ राखेर तपाईले आफ्नो नतिजा मार्कसिट सहित चेक गर्न सक्नुहुन्छ। यी तीनवटा तरिका फलो गरेर सजिलैसँग तपाईले आफ्नो एसईईको नतिजा चेक गर्न सक्नुहुन्छ। ट्राई गरेर हेर्नुहोला। यी थिए तीनवटा तरिका जसलाई फलो गरेर तपाईले सजिलैसँग आफ्नो एसईईको नतिजा चेक गर्न सक्नुहुन्छ। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईले पनि यो सबै तरिका राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईहरुको लागि ल्याइरहेको छु। र मसँग पर्सन जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.